भन्नुभन्दा नि हामी म तपाईँलाई एउटा कुरा भन्छु ल, धेरैजना तपाईँले मात्रै होइन, धेरैजना यस्तो भन्नुहुन्छ तर यो
होइन, भनेको क्या, भनेको मात्रै।
बुढ़ी, अब तुम बूढ़ी हो गई हो, मुझे तरुण की जरूरत है।
के तिम्रो नाम के अरे?
मलाई फेरि मेन भ्लगर हो नि। तिमीभन्दा त राम्रो भ्लगर बनाउँछु ल बहिनी।
के आमामा भाउजूको अगाडि त तपाईँ त ओभर स्लिम छ त हौ बा यार, किन हौ?
म बुढो हुनै सक्दैन,
आमा।
बुढीले मलाई बोक्छ क्या, मैले बुढीलाई
हानिदिन्छु त म त, के हान्ने जस्तो छैन।
हेलो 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 साथीहरू, गुड मर्निङ। आज चाहिँ हामी चाहिँ के पृथ्वी जयन्तीको लागि हामी सालै पछि जान्छौँ। आज चाहिँ हामी धरान टु भेटार साँगुरी गढी पहिला हाम्रो बाउबाजेहरू टुन बोकेर हिँड्ने बाटो हामी जाँदैछौँ। सो गाइज, अहिले चाहिँ हामी छौँ, अब जाँदैछौँ सर र अब हेरौँ, अब बाइक लाने कुरा हुँदैन, टेम्पोमा गएर चाहिँ अब माथिबाट चाहिँ ओसोबाट हाम्रो आजको यात्रा सुरु हुन्छ। तपाईँहरूलाई कस्तो हुन्छ हाम्रो भिडियो, फुल भिडियो तपाईँहरूले वाच गर्नु होला। हामी फुल भिडियो तपाईँहरूलाई देखाउने कोसिस गर्छौँ। ल हामी चाहिँ अब आर्मी क्याम्प आइपुग्नु आँट्यौँ। अब आर्मी क्याम्पबाट चाहिँ हामी चाहिँ हाम्रो आजको यात्रा सुरु हुन्छ। ल सबै रेडी अवस्थामा। अब यहाँबाट चाहिँ हामी ल हाम्रो आजको हाम्रो पृथ्वी जयन्ती चाहिँ हामी यहाँबाट सुरु गर्छौँ आजको चाहिँ। ल यहाँबाट सबै जाने, अब यहाँबाट टोली रेडी हुन्छ। अब चाहिँ हेलो हेलो दाइ, पर हुन्छ दाइहरू। अब सर हाम्रो चाहिँ आजको चाहिँ यहाँबाट सुरु हुन्छ। हामी चाहिँ यहाँबाट लाग्छौँ आजको हाम्रो पृथ्वी जयन्ती मनाउनुको लागि चाहिँ हामी आर्मी क्याम्पबाट चाहिँ अब सबैजना लाग्छौँ। यहाँबाट एकदम रेडी अवस्थामा छ। छिर्नु मिल्छ, भित्र छिर्नु मिल्छ? ए हो, ल ए हो। पृथ्वी जयन्ती हामी एकदम सालै पछि, हामी पोहोरको साल पनि गएको थियौँ, यसपालि पनि अब जानेछौँ। अब हाम्रो चाहिँ यहाँबाट हाम्रो आजको यात्रा सुरु हुन्छ। हामी यहाँबाट चाहिँ साँगुरी गढीको बाटो हिँडेर जान्छौँ। यो चाहिँ एकदम अब यहाँबाट तयारीको साथमा रेडी भइसकेको छ। हाम्रो यहाँ नेपालको अङ्गरक्षक हाम्रो नेपाल आर्मीहरू सबैजना यहाँबाट लाग्छ। अब हामी चाहिँ लगभग अब कति टाइम लाग्छ अब दाइ? आधी घन्टा पछाडि? ल आधी घन्टा पछाडि हाम्रो यात्रा यहाँबाट सुरु हुन्छ। ल ल ल ल ल आधी घन्टा पछाडिदेखि यहाँबाट हाम्रो यात्रा सुरु हुने रहेछ। अब यहाँ हाम्रो टोलीहरू सबै रेडी भइसक्यो। भाउजू हिँड्नु सक्नुहुन्छ नि यत्रो लुगा लाएर? सक्नुहुन्छ कि उकालो छ नि फेरि? हैट आमामामा, ल आज हाम्रो भाउजू पनि
भाइहरूको पछाडि समात्दै हिँड्नु भएको छ, भाइले तान्नु न
आमामामा यत्रो लुगा लाएर आज भाउजू उकालो फ्या फ्या हुन्छ।
भाइ, सकिनँ भने यस्तो तान्छु तान्नु है।
ओके छ त।
खै भाइ त लड्नुहुन्छ होला यस्तो छ।
ल हाम्रो टोलीहरू सबैजना रेडी भइसकेको छ यहाँ जानलाई, तयारी अवस्थामा छ। ल
हुनुपर्छ।
आमामामा स्विट 16 आएछ नि त आज बुढो फेरि।
सलमान भन्दा 8 वर्ष कान्छो, म बुढो हुनै सक्दैन, म बुढो हुनै सक्दैन,
अनि के आमामा भाउजूको अगाडि त तपाईँ त ओभर स्लिम छ त हौ बा यार, किन हौ? आमा।
बुढीले मलाई बोक्छ क्या, मैले बुढीलाई।
भरे छ नि तपाईँहरू कहिले?
लुगामा हिँड्नु मिल्छ त? अहिले लास्टमा भेट्छ
अनि सिकाउनु पर्दैन यो नलाउनु भनेर नि।
भनेको मान्दैन त अनि।
हो
टाइट लुगा नलाउनु भनेको मलाई लुच्छ भन्छ। त्यो
होइन, यो चाहिँ ठुलो भयो क्या भाउजूको यो ज्याकेट चाहिँ।
ट्र्याकसुट किन्नुलाई पनि नि इटरीको एउटा कहानी भएको छ। ज्याकेट किन्नु गएको 17वटा दोकानमा गएको, 17वटा दोकानमा फिट नहुने क्या,
अहिले त ओभर साइज जति पाउँछ
पाएन। एउटा मन परेको ज्याकेट 17वटा दोकानमा गएर पनि साइज
ए पाउँछ हौ, उमा जानु नि, त्यो वाइ टु के लेदर के भनेछ कि त्यहाँ जाने देख्नु कि त्यहाँ छ।
ए उसले गर्दा बेइज्जत मात्रै गर्छ पो त।
बिल्कुल चुप, हिम्मत कैसे हुई तेरी मुंह खोलने?
कति संसारमा भैँसीलाई चाहिँ कहीँ हुँदैन त तोक्रो कानामा भैँसीलाई चाहिँ कहीँ हुँदैन त तोक्रो कानामा
हो हो।
पाउँछ नि,
कानालाई हेरेको हेरेको भइन्छ।
ए त्यसो भन्छ। ए
पाउँछ।
जुत्ता किन्न गयो भने त्यस्तै भन्छ।
ट्रिपल एक्सलमा म त तपाईँ त कति डबल एक्सल त होला नि।
धेरैलाई मैले यहाँ भाइरल बनाइदिन्छ फेरि।
तपाईँहरू लिम्बू लिम्बू होइन, यहाँ हाम्रो एउटा लिम्बू दिदी होइन, दिदी बुवा दिदी यहाँ
ए तपाईँ पनि उभै हिँड्नु भएको
नमस्ते।
तिनजना है माछा भौडिनेरी अरे।
मासतिरै? ए एक्लै हुन्छ कि हो?
राई नेवार गुरुङ सबै छ।
लिम्बू लिम्बू एक्लै परेन त।
ए ए
म छक्क परेँ त्यो
ए लु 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 सँगै जानुपर्छ।
माछा भौडिनेरी छ नि त, लेलिनको दोकान यता हो पल्लोपट्टि।
ए ए
साथी गुरुङै लिएर गएको।
ल ए ल, आजको चाहिँ हाम्रो चाहिँ बवाल हुने रहेछ।
हाम्रो देखाइदिनु भयो।
ल यो चाहिँ धरान मूर्ति कलाकार। तपाईँहरू मूर्ति बनाउनु चाहनुहुन्छ भने आउनु होला। यहाँ चाहिँ यस्तो यस्तो मूर्तिहरू बनिने रहेछ। हात्ती के हो हात्तीको त्यो चाहिँ फेरि बा यार, धरानमा के चाहिँ छैन हौ बाबा। सुम्निमा पारुहाङ सबै रहेछ यहाँ चाहिँ। तपाईँहरू बनाउन चाहनुहुन्छ भने धरानको फुस्रेमा यस्तो पनि बनिन्छ है धरान। ए भनेपछि फौजी हो?
बुढा यहीँभित्र हो। हो त
घर चाहिँ कहाँ तपाईँहरूको?
धादिङ।
धादिङ। यहाँ बस्नुभयो कति भयो?
म चाहिँ 12-13 वर्ष भयो, बुढो त 17 वर्ष भयो जागिर खाएको।
जाइरहेको। के पोस्टमा हुनुहुन्छ?
हल्दा।
हौला उहाँ त जानुहुन्छ होला नि त, उहाँ त जानुहुन्छ होला नि त।
हजुर यहीँभित्रै छ, खै जान्छ जाँदैन को थाहा छैन।
ए ल हामी चाहिँ अब साथीहरू चना टक्क, यो चाहिँ डाइट चना र अन्डा।
चना र अन्डा होइन,
अब हजुर कोटाएर हाल्नु न चना र अन्डा।
अन्डा पनि तिनटै कोटाउनु होला नि होइन, कोटाएर हालिदिनु ल।
हामी यहाँ हाम्रो फौजीहरूसँग अब जान्छौँ। यहाँ हाम्रो
म त उता सागुर गढी जानु होला होइन।
सागुरी गढी हाम्रो नेपालको अङ्गरक्षक हाम्रो फौजीकै श्रीमती हुनुहुँदो रहेछ उहाँ, हाम्रो बहिनी चाहिँ।
ए
बहिनीलाई थाहा रहेछ डाइटहरू कसरी बनाउनु पर्छ भनेर चाहिँ पुरा अन्डाहरू ए चनाहरू के अरे।
राति नै उठेर बनाएको नि त यो मैले त, राति नै उठेर बनाएको नि त यो मैले त।
किनभने तपाईँ फौजी हो नि त, जे होस् नि। अब त छोरी मान्छेहरू भाग्य मान्छे केही नगरी नै एकैचोटि घरमा चना अन्डा पकायो, मान्छेले बाहिरबाट हेर्दा हल्दार नि भन्छ नि त तपाईँलाई होइन?
आज
तर हल्दार त होइन, तपाईँ त होइन, श्रीमान त हो नि त।
हजुर
कति लक्की छोरी मान्छे घरमै बसेको, कोही हल्दार नि, कोही जमदार नि, कोही सुबेदार नि,
ड्राइभरको ड्राइभर नि, सरको अब मास्टर नि होइन, मास्टरको मास्टर, ड्राइभरको ड्राइभर नि, सरको अब मास्टर नि होइन, मास्टरको मास्टर,
मास्टर नि, मास्टर नि। तर
त्यस्तै हो बाबा।
सही ठाउँमा आइएछ आज खाजा खानु चाहिँ। ठिकै फौजीहरूको फ्यामिलीहरू खतरा हुन्छ नि हौ, बवाल बवाल बवाल।
फेरि त्यहाँ माथि धादिङे भन्नु, धादिङ झन् खतरा नि।
अब्बुई धादिङ्गे,
धादिङको नाम सुनेपछि काठमाडौँ गएपछि नाम तर्सिन्छ पो मान्छे त।
धादिङको भनेपछि
पुरा थुरथुर पो हुन्छ त नि।
के कास्ट तपाईँ चाहिँ?
हाम्रो बुढाहरू चाहिँ थापा होइन, बगाली थापा, म चाहिँ खड्का हो।
खड्का भनेपछि धादिङ।
खड्काको छोरी,
धादिङ्गे भनेपछि काठमाडौँमा एउटा नाम छ नि त।
कानकोटी खड्का क्या।
राइट।
ए मान्छे ठुलो कमाउँछ हुन्छ अब केटालाई त हान्नु त हानिदिन्छ नि केटालाई त।
अब होइन होला फेरि हानिदिनुहुन्छ?
हो है साँच्चीकै ल, हानिदिन्छु त म त, के हान्न जस्तो छैन, हानिदिन्छु त म त, के हान्न जस्तो छैन। अहिले म रिस उठ्यो भने तपाईँलाई नै हानिदिनु सक्छु।
अम्बो
One जिन्दगी don't फिकर, जाडभन्दा रक्सी तिखर, what problem?
अनि के त नि हो म त
हो डेन्जर। धादिङ्गे भनेको धादिङ्गे हो। ल ल साथीहरू खाजा खाइन्छ है।
धादिङ हो, धादिङ।
ल अब ल साथीहरू पक्कै पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला आजको हाम्रो भिडियो चाहिँ के को लागि बनेको भनेर होइन। ल टोलीहरू हाम्रो रेडी हुँदैछ।
ल हाम्रो टोलीहरू यता।
के धेरै दोष थियो यो त्यहाँ म त्यहाँ इन्जिनियरलाई फोन म्यानेज गरिदिन्छु त भएन।
हामी चाहिँ अब हाम्रो यो चाहिँ सालमा एकचोटि हुन्छ।
एकजना म्यानेज गर्नु सकिहाल्छ नि यहाँ।
लगभग हामी चाहिँ अब रेडी अवस्थामा छौँ। यहाँ जानको लागि एकदमै रेडी भइसकेको छ। अब यहाँनिर चाहिँ पृथ्वी जयन्ती मान्नको लागि हामी एकदम तयारी अवस्थामा छौँ। हाम्रो सैनिक जवानहरू रेडी अवस्थामा छ। ल अब यहाँबाट चाहिँ हामी लाग्छौँ। पृथ्वी जयन्ती आजको हाम्रो टुर चाहिँ बाबा सो साथीहरू होइन, रमाइलो हुन्छ है आजको चाहिँ हाम्रो टुर चाहिँ। तपाईँहरूले थाहा पाइसक्नुभयो होला सायद। आज हामी चाहिँ यहाँबाट सागुरी गढी लाग्छौँ। यसको लागि हामी तयारी अवस्थामा छौँ। अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है, सब जानुको लागि हो। हामी यहाँबाट हिँडेर लाग्छौँ।
हामी नेपाली भन्नु।
ल दाइ आज हिँड्नु सकिन्छ नि दाइ?
भाइ अब सकिन्छ होला,
फौजीहरूसँग हिँड्नुपर्छ।
अब हामी पनि हिँडेकै मान्छे हो होइन, try गर्नु पऱ्यो नि।
Okay, thank you, thank you. ल है, ल ल आज जाने हो दुईजना पनि?
टाइम लिँदैछ,
हजुर,
हजुर, ए भ्लग बनाउनु
ए ल हिँड्नु सकिन्छ नि?
हजुरको मजाले।
मजाले।
मजा
म त हिँड्नु सक्दैन, कुदिदिन्छु म त, यस्तो रनिङ।
होइन, उकालो छ नि फेरि। पहिला पहिला गएको छैन?
हिँड्नु सकेन कुद्दिने रे बहिनी।
फर्स्ट टाइम हो कि फर्स्ट टाइम पहिला गएको
म त फेरि रनिङमा फर्स्ट आउनु
पहिलो होइन, बडाले पढाउनु भएर आएको।
हो? फर्स्ट टाइम हो।
साथीलाई पढाउनु भयो अनि मलाई
भरे हेरौँ न, भरे हेरौँ, उकालोमा अब देखिहालिन्छ।
बा बा ल।
ल हेर्छु।
उकालीमा जाँदा जाँदा हो खुट्टा मेरो।
ल रेडी अवस्थामै सबैजना यहाँ हामी चाहिँ अब हिँड्नको लागि हामी सिभिलहरू। ल लागि प्रयोग भएको मार्ग पाखरीबास, उत्तरपानी, धनकुटा, लेकुवा, फेरी, चिउरीबास, बेलाहारा, सागुरीगढी, फुस्रे। यो चाहिँ पहिला ऐतिहासिक, यो चाहिँ हाम्रो पृथ्वीनारायण शाहले चाहिँ युद्ध लड्दाखेरि के अरे यो पद मार्ग, यो बाटो हिँडेर चाहिँ उसले चाहिँ युद्ध जितेर चाहिँ विश्व कृतिमान राख्न सफल भएको हाम्रो पृथ्वीनारायण शाह। त्यतिखेरको जमानामा अब ठुलो राइफलहरू नभएर यो भरुवा बन्दुक थिएछ पृथ्वीनारायण शाहको पाला। यहाँ भरुवा बन्दुक देख्न सक्नुहुन्छ है। पृथ्वीनारायण शाहले त्यतिखेर युद्ध जित्दाखेरिको हात हतियार भरुवा बन्दुक अनि यो कट्टी, यस्तै यस्तै कुराले जितेर चाहिँ ल यो पृथ्वीनारायण शाहले चाहिँ हाम्रो यो ऐतिहासिक तोरण सागुरी गढी, यो चाहिँ पाखरीबास, धनकुटा, बेलाहारा, सागुरी गढी, धरानको फुस्रे हुँदै चिउरीबास अनि फेदी अनि टेकुनाला, धनकुटा, उत्तरपानी हुँदै पहिला युद्ध गर्दाखेरि युज गरेको ट्रायल बाटो पनि रहेछ है। आयो है अर्को भ्लगर आएछ यहाँ फेरि। बाबा ए भिडियो मात्रै बनाएको, यता भ्लगरको साथी फेरि।
भ्लगर होइन ल, मैले भिडियो मात्रै बनाएको।
के तिम्रो नाम के अरे?
म त फेरि मेन भ्लगर हो नि।
दिन्छ फुच्चीले।
तिमीभन्दा त राम्रो भ्लगर बनाउँछु ल बहिनी।
म भ्लग त बनाउँदिनँ एउटा कुरा।
म चाहिँ बनाउँछु।
म भ्लग नै बनाउँछु ल। तिम्रो।
देश बिगार्ने हो।
हान्छ है हान्छ स्विट 16ले।
बुढी अब गई हो भन्न नमिल्ने, बुढी अब तुम बुढी हो गई हो, मुझे तरुण की जरूरत है।
भाउजूले मार्ला है मार्ला।
कमेडी त्यो पहिला कमिक पढ्थ्यौँ क्या हामी, त्यस्तै भने क्या, ऊ भने क्या।
ए हो,
लम्क
बोल न बोल खोइ गीत गाउँ। ल है ल साथीहरू, आज चाहिँ हामी चाहिँ यस्तै यस्तै बाटो हुँदै हुँदै हामी माथि चुचुरो पुग्छौँ। त्यहाँ चाहिँ हाम्रो पृथ्वीनारायण शाहले पहिला युद्ध लड्दाखेरि हरायो के हो?
होइन।
खोइ को नि त खोइ पृथ्वीनारायण शाहले चाहिँ युद्ध लड्दाखेरि हिँडेको बाटो होइन त यो?
फर्क्यो क्या हो? पछाडि पनि देख्दिनँ फेरि।
पृथ्वीनारायण शाहले हिँड्दा एकीकरण गर्दाखेरि हिँडेको बाटो।
एकीकरण गर्दा हिँडेको बाटो भन्छ कि।
आज हामी पदयात्रा गर्दैछौँ, हेरौँ कस्तो हुन्छ अब।
ए राम्रो भएछ त। अब के त खै सुनिल फर्क्यो क्या हो? जाँदैछ? ए होइन,
ल ए ल, यहाँबाट हामी अब हिँडेर जान्छौँ।
नजाऊ कि
दामी ठाउँ छ। ल यहीँ धरानमै बसेर पनि म चाहिँ खासै आएको थिइनँ यो रक गार्डन, हाम्रो मेयर हर्क साम्पाङले बनाएको, तर एकदमै दामी रहेछ यार, बवाल रहेछ। ए यस्तो रहेछ, अनि किन मान्छे नआउँछ हौ? एक दिनमा 50,000सम्म बिल काउन्टरमा बिलिङ हुन्छ भनेपछि त्यत्तिकै बनिएको छैन, एकदम राम्रो रहेछ। We love Dharan लेखेको छ कि यो, दामी रहेछ रक गार्डन। रक गार्डन पनि देखियो आज। ल हाम्रो दाइ दिदीहरू पनि आउनुहुँदैछ। पानी धरानमा पानी छैन कसले भनेको, यस्तो बवाल पानी छ। प्रवेश शुल्क। तपाईँ चाहिँ नजानुहुने?
अनि यहाँ
ए तपाईँ यहाँको हो? कति वर्ष यहाँ छिरेको?
15 रुपियाँ।
फ्रीमा छोडिदिनु भयो त अनि
फेरि नकटे।
आज।
पृथ्वी जयन्ती, जय पृथ्वी जयन्ती।
ए हो,
अनि त्यो कुरो हो कि एउटा कुरा म तपाईँलाई यहाँ के बुझिनँ भने, हामी कहिले काहीँ आउँछु नि हिँडेर, त्यो पैसा लाग्छ।
हजुर, यताबाट जानु लाग्छ, यताबाट आउँछ।
यो त पुरानो बाटो होइन नि यो त।
यसो दाइ है, मैले पनि यो कुरा नबुझ्न सकेको धेरै स्थानीयहरूले त्यसो भन्नुहुन्छ।
जस्तै अब हामी हाइकिङ गर्छौँ, हिँड्छौँ, तर हामी त यो कुनै विकल्प बाटो छैन नि त।
हजुर, त्यो चाहिँ यस्तो हो दाइ, यस्तो दाइ, त्यो चाहिँ तपाईँहरूले हामीसँग भन्नुभन्दा नि हामी म तपाईँलाई एउटा कुरा भन्छु ल।
होइन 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 भनेको क्या, भनेको मात्रै
धेरैजना तपाईँले मात्रै होइन, धेरैजना यस्तो भन्नुहुन्छ, तर यो कुरा चाहिँ तपाईँहरूले नगरपालिकामा गएर सम्झौता गरेर हामी हाइकिङ हिँड्ने स्थानीयहरूलाई चाहिँ यस्तो यस्तो व्यवस्थित गर्नु पर्यो भन्नु भने धेरै राम्रो हुन्छ होइन। हामी त यहाँ ड्युटीवाला हो नि त, अब प्रवेश गरेको पैसा उठाऊ भनेर राखेपछि ठुलो कुरो होइन।
होइन, मैले भनेको चाहिँ 15 रुपियाँ तिर्नु ठुलो कुरो होइन कि, तर कस्तो हुन्छ नि हामी त यहाँ हो नि त, हामी हिँड्नु पऱ्यो नि त, यसको विकल्प बाटो छैन।
हिँड्नु पर्यो। त्यही त दाइ, यसको लागि चाहिँ स्थानीयहरू सबैजना ग्रुपमा भेला हुनु होइन, जो जो तपाईँहरू मर्निङ वाक हिँड्नुहुन्छ, जो जो तपाईँहरू हाइकिङ हिँड्नुहुन्छ, अनि त्यो चाहिँ हामीसँग डिस्कस गर्नुभन्दा नि सम्बन्धित ठाउँमा गएर होइन लाइक मैले भन्न खोजेको चाहिँ नगरपालिकामै गएर होइन, हामी चाहिँ यसो यसो मर्निङ वाक हिँड्दाखेरि त्यो भएन तपाईँहरूलाई नि अप्ठ्यारो परेन, हामीलाई नि अप्ठ्यारो परेन, उहाँहरूले नै डिसिजन दिनुहुन्छ नि त।
हजुर हजुर। अनि तपाईँले डिस्कस गरेको सोधेको मात्रै
ल स्थानीय वकिङ गर्नेहरूलाई चाहिँ यस्तो यस्तो भनेर उहाँहरूले नै भन्नुहुन्छ नि त होइन। अब हामीले त टिकट काट भन्ने ड्युटी राखेको हो नि त दाइ होइन, हामीले टिकट गर्नु पर्यो।
त्यो मैले मानेको त्यो डिस्कस गरेर सोधेँ मात्रै तपाईँलाई मैले।
मलाई चाहिँ के लाग्यो भने सबैभन्दा ठुलो कुरा अब अहिलेको जमानामा 20 रुपियाँको चुरोट आउँछ होइन, 15 रुपियाँ त त्यो एउटा भनाइ मात्रै हो होइन, सुन्नु सुन्नु भनाइ मात्रै हो।
अन्त नि भनाइ मात्रै हो। हजुर
तर के चाहिँ भन्दाखेरि तपाईँ जतिको मान्छेलाई चाहिँ यत्तिको मान्छेलाई चाहिँ यसरी काउन्टरमा राख्नु चाहिँ नगरपालिका हाम्रो मेयर साहबले हो कि कसले राख्नु भएको, त त्यत्तिको मान्छे सबै ठाउँमा भयो भने चाहिँ पोलाइट बोली र मान्छेलाई बुझाउन सक्ने क्षमता हो भने चाहिँ यो हुन्छ होइन।
यस्तो हो दाइ होइन, धेरैजनाले यस्तो भन्नुहुन्छ क्या होइन, तर त्यो त हामीले ड्युटी गर्ने मान्छे हो नि त। लाइक दाइहरू पनि कति ठाउँमा ड्युटी गर्नुभएको, ड्युटीवालाले चाहिँ के गर्ने हो भने माथिबाट आएको आदेश र रेस्पोन्सिबिलिटी निभाउने हो क्या दाइ होइन।
यहाँ
पैसा उठा भनेपछि हामीलाई चाहिँ प्रवेश गरेपछि पैसा दिनुहोस् भन्नै पऱ्यो होइन, दिने नदिने उहाँहरूको कुरा होइन।
तपाईँ यहाँ चाहिँ उयो
तर यस्तो कुराहरू जुन उहाँहरूले हामीसँग राख्नुहुन्छ नि कुरा, हामी हाइकिङ हिँड्ने मान्छे, हामी स्थानीय यस्तो उस्तो, यो कुरा चाहिँ उहाँहरू ग्रुपमै गएर नगरपालिकामा गएर एउटा सम्झौता गर्नुभयो भने ल हामी चाहिँ यति यति तिर्ने, यसरी हिँड्ने अथवा हामी तिर्दै नतिर्ने भनेर सम्झौता गर्नुभयो भने चाहिँ धेरै राम्रो हुन्छ नि त दाइ होइन।
होइन
ड्युटीवाला चाहिँ नराम्रो हुनु नपर्ने होइन, एउटा होइन एउटा सामाजिक हिसाबले आफ्नो स्थानीय ठाउँमा गएर कुरा राख्नु उहाँहरूले पनि मजाले सक्छ नि त दाइ, हो कि होइन भन्नु त? ल यहाँ हामीसँग
यहाँ तपाईँ चाहिँ कति बजीदेखि ड्युटी कति बजीसम्म?
म 7 बजीदेखि बेलुका 6 बजीसम्म हुन्छु दाइ।
उयो सेलरी चाहिँ कति
स्यालेरी त नेपालको स्यालेरी कति हुन्छ र, त्यही नर्मलै हो जति।
कति होइन त होइन, मैले भनेको तपाईँ यति साह्रो बुझ्ने मान्छेले यो कम्तीमा हाम्रो धरान बचाउ जस्तै एउटा अभियानमा लाग्ने जस्तै तरिकाले भन्नुभयो, तपाईँ जतिको मान्छेले अरे दुनियाँले श्रम गर्यो, श्रमदान गर्यो, दुनियाँ यत्रो गरेको छ, म के छ र बरु मलाई चाहिँदैन, म त्यत्तिकै पनि
हजुर हजुर दाइ हो, हामी पनि त्यो स्यालेरी भन्दा पनि हामीले नि एउटा देश र जनताको लागि एउटा गुड लिडरलाई सपोर्टर हिसाबले नै हामीले काम गरेका छौँ होइन। अब हामीले चाहिँ यति 12-14 घन्टा ड्युटी गर्छ, हामीलाई यति स्यालेरी चाहियो भनेर हामी बसेको छैनौँ होइन।
छैन छैन,
नगरपालिकाले अब जसरी उहाँहरूले दिए त्यो पनि ठिकै छ, तर ड्युटी चाहिँ गरि नै रहेको छु अहिलेसम्म होइन, 2 वर्ष हुन लाग्यो।
दिए ठिकै छ, नदिए पनि ठिकै छ, दुश्मन छैन, तर ड्युटी चाहिँ गर्छु। गुड, ल ल ल धन्यवाद, ल ल एकदम।
तर thank you दाइ, Thank you. तपाईँ मिडिया हो कि के हो?
हामी मिडिया हो नि, हो नि।
हो जस्तै।
ल
नमस्कार बहिनी।
तर कस्तो दामी बनाएको छ दाइ, म त आएको थिइनँ हौ यहाँ हेर्नु त।
ए हो र, थाहा थिएन नि, एकछिन ढिलो भइसक्यो।
आमामा
हामी राम्रो बनाएको, धेरै राम्रो बनाएको छ, राम्रो राम्रो भन्नुहोस्, धेरै राम्रो बनाएको
ए भेटिहाल्छ बा यार, यत्तिको त कसम यार बबाल बनाएको थियो यो, अस्ति त्यस्तो थिएन त हौ। आमामामामामा त्यत्तिकै हर्क साम्पाङलाई मानेको होइन रहेछ यार, मैले त मानेँ ल। यस्तो यो स्याल कराउने ठाउँमा यस्तो बनाएछ अनि
सबैको दिमाग हो नि त, सबै मिलेर गरेर भइहाल्छ नि, मिल्नु पऱ्यो नि सबै।
बाफ्रे। अब यसको ओपनिङ हुनु बाँकी रहेछ, को हो यो चाहिँ
विदेशमा हुनुभएको दाजुभाइहरूले होइन सहयोग गरेर
हो?
उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ।
ल यो रक गार्डन, यो हाम्रो कराउने ठाउँलाई यस्तो बनाउनुमा मेयर हर्क साम्पाङ प्लस हाम्रो देश विदेशमा रहनुहुने विदेशी दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोगले यतिको ठाउँ बनिएछ।
सम्पूर्ण
एकदम धेरै धेरै धन्यवाद।
सबै मिलेर गरेको हुँदो रहेछ भन्ने
खुसी लाग्यो। थोपा थोपा मिलेर समुद्र बन्छ भन्थ्यो, कोसी नै बन्ने रहेछ यार यस्तो ठाउँलाई। बा यहाँ के बनिँदै हो
निकाल्यो भने
यो चाहिँ के बनाएको त
यो गोर्खा चौतारी, गोर्खा
यो? हजुर
गोर्खा चौतारी
ऊ त्यो बा यार। ल है साथीहरू, आरा धरान बा माछा पनि रहेछ त।
दामी छ नि। ल अनि कस्तो भएको छ भयो नि अहिले?
एकदम राम्रो रमाइलो दामी, धेरै राम्रो बनाएको छ
रमाइलो। जस पहिला धेरै राम्रो बनाएको रहेछ है। अनि के भन्छ तिमीहरूले यहाँ?
यहाँ
हाम्रो दातालाई के भन्छ सम्पूर्ण हाम्रो दाताले त्यो?
सम्पूर्ण। यो मेन त अब हाम्रो मेयर साहबलाई धेरै धेरै धन्यवाद। यो एउटा भिजन ल्याउने त मेयर साहब नै होला। त्यहाँ पछाडि अब यो सहयोगदाताहरूले चाहिँ यत्रो गर्नुभएको छ, जतिले पठाउनु भयो, रकम पठाउनु भयो, सहयोग गर्नुभयो, उहाँलाई भित्रदेखि नै हृदयदेखि धेरै धेरै धन्यवाद। अझ म त के भन्छु भने जसले रकम पठाउनु भएको छ उहाँहरूले एक एकवटा टक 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 शिलालेख पनि लेख्नु भएको भए धेरै राम्रो हुन्छ। पछि गएर ए हो, पछि गएर भावी सन्ततिहरूले मेरो बाउबाजेले यसरी सहयोग गरेको थियो भन्ने चाहिँ त्यो पछिको भावी सन्ततिहरूले देख्नु पाउँछ।
लेखेको छ, त्यो लेखेको छ, सबै लेखेको छ। भावी हो त्यो भर्याङमा एकपल्ट हिँड्दिनँ यहाँ, हेर त भर्याङ कति राम्रो
साँच्चै यार खत्रै बनाएको रहेछ यार, मान्नु पऱ्यो यार। म त यहीँको भएर नि फर्स्ट टाइमै आएको जस्तो भयो। म त्यति
हो र, आएको थिएन हौ। बाटोहरू पनि बनाइदिएको छ, राम्रो बनाउनु त बनाएको छ, बनाएको छैन भने बनाएको छ, गरेको छ। अझै अलिक सल्लाह सुझाव चाहिँ सुन्नु पऱ्यो उमेर सरले, होइन?
खोइ यहाँ गीत पनि गुन्जिँदो रहेको छैन त।
छैन छैन, जाउँ भाइ, ढिलो भइसक्यो।
ए भेटिहालिन्छ नि।